नमस्कार सबैजनालाई, good morning, good morning, good morning। सबैजनालाई स्वागत गर्न चाहन्छु फ्रम अस्ट्रेलियन क्याम्प। आज हाम्रो ट्रेकिङ डे 2। बिहानै उठेको त यति राम्रो सनराइज भइराखेको रहेछ। आहा, कस्तो राम्रो। सबैजना आइदिनु भयो, सबैजनाले यो भिडियो हेर्नुहोला लास्टसम्म। अनि सबैजनालाई स्वागत गर्न चाहन्छु। हामी अस्ट्रेलियन क्याम्पमा छौँ आज। सम्झना महिला बिकास मञ्च, हामी पृथ्वीनारायण क्याम्पसका भु पु महिला विद्यार्थीहरूको साझा संस्था। भिडियो हेर्नुहोला। सबैजनालाई धेरै धेरै धन्यवाद, मुरी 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 धन्यवाद छ है।
कास्की जिल्लाको अन्नपूर्ण गाउँपालिकामा अवस्थित अस्ट्रेलियन क्याम्प ठुलो खर्क।
यहाँ गुराँस होटेलको अगाडि सबैजना फ्रेस मुडमा अहिले फोटो खिच्ने तछाड मछाड हुँदैछ है साथीहरू।
यो अस्ट्रेलियन क्याम्प भ्रमणको लागि अति उत्कृष्ट गन्तव्य रहेको छ। प्रकृतिको सामिप्यता, पोखराबाट नजिकै रहेको यो ठाउँबाट अन्नपूर्ण साउथ, माछापुच्छ्रे अनि धौलागिरी हिमालको सुन्दर दृश्य देख्न सकिन्छ। सनराइज अनि सनसेटको दृश्य पनि मनै फुरुङ्ग हुने खालको, मानसिक स्वास्थ्यमा सकारात्मक ऊर्जा निकाल्ने यो ठाउँ देख्दाखेरि। बिहान पाखा यो पिङ खेलेर ज्यानलाई तताउने, एक्सर्साइज पनि गराउने, यो फ्रीमा यो पिङ खेल्न पनि सक्नुहुन्छ। हामी चाहिँ पदयात्रा गर्दै धम्पुसबाट करिब 1देखि 1.5 घन्टाको उकालो हिँडेपछि यो क्याम्प आइपुग्ने रहेछ। अनि हामी चाहिँ अब एकछिनपछि यो सनराइजको रमाइलोपन लिँदै हामी चाहिँ गुराँस होटेलको बिहानको नास्ता गर्दैछौँ अहिले।
नमस्कार।
शोभा मिस।
यसो बिहानको वकिङ जस्तो ल साथीहरू आउँदै हुनुहुन्छ।
वकिङ जाने।
मेरो आज झोला भइहाल्यो।
Hello, hello, good morning.
From Australian camp. अब अस्ट्रेलिया
अस्ट्रेलिया आएछौँ है हामी।
नमस्ते।
नमस्ते, नमस्ते।
बेस क्याम्पको बिहानको
शुभ बिहानी,
नमस्ते, शुभ बिहानी, शुभ दिन।
शुभ बिहानी।
Have a nice morning and nice day. को को आएन अझै? ओ ज्योति, हेलो। खच्चरहरू पनि भेट्यो।
ढुङ्गा बोकेको भए अझै खच्चरहरूले।
ढुङ्गा बोकेको। ए, ल। त्यो डाँडामा जाने हो। अस्ट्रेलियन क्याम्पबाट यस्तो देखिन्छ यताको डाँडाहरू, कास्की डाँडा, भदौरे डाँडा, काँडेहरू रहेछ। छुट्टै खालको यहाँ आनन्द छ अस्ट्रेलियन क्याम्प। यहाँ कुखुराहरू, लोकल कुखुराहरू दामी दामी यस्तो कुखुरा पाल्ने रहेछ। ल लाली गुराँस, अब पुन हिलको के अरे झल्को मेटाउने है।
I love Australian camp. Wow, दामी छ। मौसम जाडो जाडो छ। ए, ज्याकेट यसरी लगाउनु परेछ। हिजो चाहिँ एकदम पानी परेको थियो, अनि एकदम अस्ति हिउँ परेको थियो, असिना आएको थियो, हिउँ भन्नाले असिना परेको थियो। अनि आज अलिकति मौसम चिसो चिसो छ, तर एकदमै फ्रेस छ। झनै यो ठाउँमा एकदम पिसफुल छ। यो चाहिँ लोभ लाग्दै ठाउँ छ यहाँ। यो अस्ट्रेलियन क्याम्प नाम कसरी हुन गएछ भने, पहिला पहिला चाहिँ हिउँदको बेलामा अस्ट्रियाको मान्छेहरू आएर, जुन त्यो बेलामा ट्रेकिङहरू धेरै जसो आउने थियो पश्चिमी मुलुकको देशहरूबाट। त्यो अस्ट्रियाबाट आउँदाखेरि अस्ट्रियाको मान्छेहरू आउँदै यहाँ तम्बु, त्यो बेलामा तम्बु भन्ने जस पाल टाँसेर यो क्याम्पिङ यस्तै यस्तै खालको टेन्टहरू बनाएर प्रायः जसो धेरै पटक बस्ने गर्दाखेरि यो ठाउँमा हप्तौँ महिनौँ गरेर बस्दा बस्दै त्यो अस्ट्रियाको मान्छेहरू आएर फेरि पटक पटक आउँदै गर्दाखेरि यहाँ चाहिँ क्याम्प राखेर तिनीहरूले। अनि अस्ट्रियाको मान्छे नभनिकन हाम्रो नेपालीले बोल्ने भाषा क्रममा अस्ट्रेलियन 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 र अस्ट्रेलिया र अस्ट्रिया भन्ने दुईवटा छुट्टा छुट्टै देशहरू छ। तर त्यो बेलामा हाम्रो यहाँका मान्छे यो ठुलो खर्क भन्छ यसलाई, यो अहिले चाहिँ अस्ट्रेलियन क्याम्प भनेर त्यो अस्ट्रियाको मान्छेको बस्ने क्रम हुँदाखेरि अस्ट्रियाको मान्छे अस्ट्रियन क्याम्प नभनिकन अस्ट्रेलियन अस्ट्रेलियन भन्ने बोलीचाली भइगएको कारणले गर्दा यहाँ अस्ट्रेलियन क्याम्प भन्ने बस्न गएको रहेछ। र यस्तै छ, हामी चाहिँ एकदमै मजा लिइरहेको छौँ, आनन्द भइरहेको छ। यहाँ चाहिँ गफगाफ हुँदैछ, नयाँ नयाँ साथीहरू भेटघाट हुँदैछ। हामी चाहिँ सम्झना महिला विकास मञ्चको पुरै साथीहरू आउन सकेनौँ, जसमा चाहिँ हामी 16 जना, अहिले ग्रुपमा चाहिँ 16 जना छौँ।
हिमचुलीमा घाम लाग्यो घमाइलो, हिमचुलीमा घाम लाग्यो घमाइलो, आफ्नै गाउँ आफ्नै ठाउँ लाग्छ नि रमाइलो। ओ आफ्नै गाउँ आफ्नै ठाउँ लाग्छ नि रमाइलो। माया फेवा तालैमा गाउँघरकी कान्छीले पार्यो जालैमा, माया फेवा तालैमा गाउँघरकी कान्छीले पार्यो जालैमा।
मेरो तिमी मुटुमा छौ मेरो, सबै थोक हौ मेरो, तिमी सबै थोक हौ मेरो। खोली सलाला, खोली सलाला, झलीको झलाला, खोली सलाला, झलीको।
भनौ कि नभनौ एउटा कुरा छ, फुल्यो गुराँस, भनौ कि नभनौ एउटा कुरा छ।
आमा खुसीले गदगद साथीहरू त।
त्यस्तो नि हुने हो त।
खुसीले गदगद, साह्रो रमाइलो भन भाइ वा बहिनी।
दिदी कति रमाइलो ठाउँ रहेछ, कति राम्रो है दिदी।
ए हो सुनाखरी, ल बाई बाई। यति राम्रो हिमालको छायालाई छोडेर जाँदैछौँ है हामी।
हिमाली छायालाई सँगसँगै लैजाउँला मायालाई झ्यालमा पर्दछ, नहेर त्यसरी माया बढ्दछ।
मायालाई पर्दछ, नहेर त्यसरी माया बढ्दछ। अघि 9:15 हामी हिजो हिँडेको थियौँ। अहिले हामी चाहिँ अस्ट्रेलियन क्याम्पबाट पोथनातिर जाँदैछौँ। बाटोमा भैँसी साथीहरू भेट्यो, भैँसी साथीहरू भेटियो। अनि भैँसी भैँसी गनायो। चन्द्रकोटतिर अहिलेको नयाँ कता रहेछ है। बाफरे बाफ, ल आयो टुरिस्टहरू यो पोथनामा। यो चाहिँ एक्यापको इन्फर्मेसन सेन्टर रहेछ यहाँ। यहाँबाट उता तोल्का जाने, अनि लान्द्रुक जाने, Tolka, way to Tolka.
टोलका
This is Pothana Kaski. गयो गयो।
फोटो खिचौँ भनेको के भयो?
हामी पोथनामा अहिले पोथनामा आएर हामी यहाँको भ्यूको अवलोकन गर्दैछौँ। ल यता चाहिँ मेरो साथी बाला, यता बहिनी देवकुमारी, अनि यता मङ्गला साथी। हजुर, यो चाहिँ सूर्य डाँडा। ल यता भाबीजान भाउजू।
छैन माछी, छैन माछी झल्केलाई बुनेको, जाम साथी बेनी बजार छुट्ने बेलामा
माया हो पाप जाउँदैछ रे है ओह्राली, मै बस्छु सम्झी झलझली। पहिले थियो वर पिपल छ
सम्झना महिला बिकास मञ्चले अहिले लन्च गर्दैछ। Nice view hotel, nice view Deurali. साग छँदैछ के पेन्सन खाने हो? तिमीलाई कि छोरालाई
जान्न, म त जान्छु। ल मैले नि लिएँ साग त लाग्छ।
यही हो ज्योति कुञ्ज।
कालिन्चोक दर्शन गरेर फर्केकी मैच्याङनी, भेटैमा भयो बाटैमा सुन्दरी तामाङनी।
सम्झना महिला बिकास मञ्च, पृथ्वीनारायण क्याम्पस भु पु महिला बिद्यार्थीहरुको साझा संस्था पोखरा।
निन्द्रा मासेको, निन्द्रा मासेको।
झ्याप्पै ए झ्याप्पै ए झ्याप्पै आए
अचम्मै भो उनको माया झनै लाएर, अचम्मै भो उनको माया झनै।
हामी अहिले धम्पुसबाट फर्किँदै हो। आज फेरि वेदर बिग्रेको छ। हिमालमा हामी फोटो खिच्दा खिच्दै हिमालमा हिउँ परेको छ।
देउरालीमा बतास चल्यो, देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो, देउरालीमा बतास चल्यो।
देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो, देउरालीमा बतास चल्यो। सौन्दर्य र एकान्तको दुई धारा देउरालीमा, सौन्दर्य र एकान्तको दुई धारा देउरालीमा, सप्तरङ्गी सिमल फुलको ओठ चुम्दै नौरालीमा, सप्तरङ्गी सिमल फुलको ओठ चुम्दै नौरालीमा, भौतारिँदै हुस्सु डुल्यो, हुस्सु डुल्यो, हुस्सु डुल्यो, देउरालीमा बतास चल्यो, देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो।